नमस्कार आदरणीय दर्शक, देशभरि बाढी पहिरोले जनजीवन अस्तव्यस्त छ। अविरल वर्षाको कारणले ठुलो समस्या पैदा भएको छ। देशको सडक सञ्जाल ठप्प छ अनि जनताहरू ठुलो पीडामा छन् र कतिपय ठाउँमा जनताको मृत्यु भइसकेको छ। बाढी पहिरोको कारणले काठमाडौँ डुबानमा, सुकुम्बास बस्तीमा पानी पसिसकेपछि त्यहाँका जनता बिचलीमा छन्। बाढीको वितण्डा छ देशैभरि, मेची, महाकाली, हिमाल, पहाड जताततै जनताहरू समस्यामा छन् र बाढी पहिरोले जनधनमा ठुलो क्षति पुर्याएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै वर्षा जारी छ र स्याङ्जामा पनि पहिरोको कारण त्यहाँ पुरिएर 3 जनाकै मृत्यु भएको छ। अन्य विभिन्न ठाउँमा मृत्यु हुनेको सङ्ख्या अहिले आइरहेको छ। कतिपय ठाउँमा बेपत्ता भइसकेका छन् र खोजी कार्य जारी छ। काठमाडौँमा पनि बाढी पहिरोको वितण्डा र काठमाडौँको नागार्जुन नगरपालिकामा 1 जनाको मृत्यु भइसकेको छ। हामी आज तपाईँलाई दुःखद समाचार सुनाइरहेका छौँ र अन्य ठाउँमा पनि कहाँ कहाँ के के भइराखेको छ बाढी पहिरो कारणले गर्दाखेरि। र दाङमा पनि बाढीले बगाउँदा 1 जना बेपत्ता भएका छन्। आज हामी यसबारेमा तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ र काठमाडौँमा के के भइराखेको छ अन्य क्षेत्रको बारेमा पनि तपाईँलाई आज हामी नयाँ तथ्याङ्क सूचना दिन चाहन्छौँ। देशभरिको हामी तपाईँलाई गण्डकी प्रदेशको दिन चाहन्छौँ, लुम्बिनी प्रदेशको र कोशी प्रदेशको बारेमा पनि तपाईँलाई हामी सूचना दिन चाहन्छौँ। र दोलखामा पनि बाढीले 1 जनालाई बगाएको छ, बेपत्ता बनाएको छ र 3वटा घर छेद विच्छेद भएको छ, बगेको छ। अविरल वर्षाको कारण जताततै समस्या देशभरि र विद्युत उत्पादन गृहहरूमा पनि ठुलो किसिमको क्षति भएको छ देशमा। त्यतातिर सबैको बेलैमा ध्यान जाओस्। झन्डै 640 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृहहरू बन्द भएका छन्। हामी यसबारे पनि केही तथ्याङ्क तपाईँलाई दिन चाहन्छौँ। अन्य महत्त्वपूर्ण सूचना छ, आज जनता ठुलो समस्यामा छन्, पीडामा छन्। बाढी पहिरोको कारणले गर्दाखेरि सडकहरू व्यापक रूपमा बन्द भएका छन्। सडकहरू अवरोध, सडक सुचारू हुन सकेको छैन। अवरुद्ध भइरहेका सडकहरूलाई सुचारू गर्नको लागि प्रयास जारी छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र वर्षाको कारणले गर्दाखेरि कहाँ कहाँ के के भइराखेको छ, देशभरिको अहिलेको अवस्था के छ। 36वटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। पानीको निकासको व्यवस्था नहुँदा काठमाडौँ उपत्यकाको सडकमा जताततै समस्या नै समस्या छ, जताततै समस्या। किन यस्तो भयो काठमाडौँमा? काठमाडौँ पनि यतिखेर चुर्लोमा डुबे कहाँ सुकुम्बासी बस्ती र बागमतीको बाढीले धेरै क्षति पुर्याएको छ। बागमती नदीमा व्यापक रूपमा पानी बढिसकेपछि कहाँ कहाँ के के भयो आज तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। बागमती करिडोरको कुरा गर्न चाहन्छौँ अथवा काठमाडौँ उपत्यकाको करिडोरको कुरा गर्दाखेरि कतिपय ठाउँमा त्यहाँ ठुलो जनधनको क्षति भएको समाचार पनि आइराखेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र एमालेको पार्टी कार्यालय च्यासालमा पनि बाढीले त्यहाँ प्रभाव पारेको छ, प्रभावित भएको छ। मनोरा खोला पस्यो एमाले पार्टी कार्यालयमा। हामी यसबारेमा तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ। बल्खुको तरकारी बजार तहसनहस भएको छ। नदी किनाराको पानी डुबानको कारणले गर्दाखेरि बस्तीहरूमा समस्या आएको छ। जनताहरू बिचलीमा परेका छन्, के खाने कहाँ बस्ने, जनताहरू रोइरहेका छन्। त्यतातिर किन जनताको समस्या समाधान गर्न सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको ध्यान गएन? जनताहरूको समस्या समाधान गर्न किन सरकार गम्भीर भएन? आज गृहमन्त्रीले भन्नुभयो सरकारले जनताको ज्यान बचाउनेछ, उद्धार गर्नेछ, राहत दिनेछ। अब बोलेर मात्रै भएन, एक्सन गर्नु पर्यो। अब जनताको लागि केही गरेर देखाउनु पर्यो। हाम्रो देशमा बाढी पहिरोले यसपटक धेरै जनधनको क्षति भएको छ। फेरि पनि बाढी पहिरो जान सक्ने सम्भावना त्यत्तिकै छ। जताततै सन्तास छ, जनता समस्यामा छन् र हामीले बेलैमा सावधानी अपनाएको भए कम क्षति हुन्थ्यो। क्षति भइरहेको छ, जनताहरू पीडामा छन्। आज हामी सुकुम्बासी बस्तीतिर तपाईँलाई लिएर जान चाहन्छौँ। सुकुम्बासी बस्तीको अवस्था कस्तो छ थाहा छ? त्यहाँको जनता अहिले रोइरहेका छन्। आज हामी राजनीतिक विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्छौँ। नेपाली कांग्रेस संविधानको बैठकले निर्णय गर्यो केपी शर्मा ओली नै प्रधानमन्त्री हो। केपी शर्मा ओलीको विकल्प छैन। केपी शर्मा ओलीलाई नै अब संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री बनाउने काङ्ग्रेसको निर्णय। काङ्ग्रेसले लालसाप लायो केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीको विकल्प नखोज्ने काङ्ग्रेसको आधिकारिक धारणा बाहिर आइसकेको छ। अहिलेको अवस्थामा आलो पालोमा जाने केपी शर्मा ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र दुई दलको बिचमा भएको सहमति पूर्ण रूपमा कार्यान्वयन गर्ने घोषणा काङ्ग्रेसले गरे घोषणा। आज उनीहरूले भनेका छन् 7 बजे सम्झौता कार्यान्वयन गर्छौँ, त्यसमा तलमाथि हुँदैन। र अहिलेको अवस्थामा काङ्ग्रेसले मन्त्रीको नाम पनि तय गरेको छ र कङ्ग्रेसले कसलाई मन्त्री बनाउँदैछ, एमाले कसलाई मन्त्री बनाउँदैछ। यतिखेर शेरबहादुर देउवा र केपी शर्मा ओली गृह कार्यमा जुट्नु भएको छ। राम्रो योग्य स्वच्छ मान्छे मन्त्री बनाउनुहोस्, राम्रो मान्छेलाई मन्त्री बनाउनुहोस्, आफ्नो मान्छेलाई होइन, काम गर्ने मान्छेलाई। र मेरो त आग्रह छ काङ्ग्रेस एमालेका नेताहरूलाई, केपी शर्मा ओली र शेरबहादुर देउवालाई, अब तपाईँले श्वेतपत्र जारी गर्नुहोस्, विगतमा गरेका गल्ती कमजोरी स्वीकार्नु, जनताको बिचमा जानुहोस्, भन्नुहोस् हामीले गल्ती गऱ्यौँ, अब हामीलाई माफ गर्नुहोस्, हामी गल्ती गर्दैनौँ भन्नुहोस्। शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, फेरि छैटौँ पटक बन्दै हुनुहुन्छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब तपाईँले सुधार्नु भएन भने, देशमा विकास भएन भने, डेलिभरी दिन सक्नु भएन भने अब तपाईँहरूको पनि औचित्य सकिनेछ। जनताले खोजेका छन् सुशासन, भ्रष्टाचार अन्त्य। तपाईँले भ्रष्टहरूलाई मन्त्री नबनाउनुहोस्, मेरो आग्रह छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डको चलखेल काम नलाग्ने भयो। प्रधानमन्त्री प्रचण्डले आज पनि कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला बोलाउनु भयो, बालुवाटारमा वार्ता गर्नुभयो र भन्नुभयो तपाईँ लाग्नुहोस्, तपाईँलाई प्रधानमन्त्री बनाउन म तयार छु। शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ अहिले बन्नुहुन्न। र शेखर कोइरालाले भन्नुभयो, संविधानको धाराको मात्रै उहाँले व्याख्या गर्नुभयो र भन्नुभयो काङ्ग्रेस एमाले गठबन्धनको मैले विकल्प खोजेको छैन भनेर शेखर कोइरालाले पनि प्रतिक्रिया दिनुभएको छ। तर संविधानको धारा 76(2) अनुसारको सरकार बन्न सक्छ सक्दैन, राष्ट्रपति रामचन्द्र पौडेलले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि कटाक्ष गर्नुभएको छ, भन्नुभएको छ झलनाथ खनाललाई आज माधव कुमार नेपालको एउटै स्वर छ, केपी शर्मा ओलीले बिगार्नुभयो, अस्थिरता निम्त्याउनु भयो, काङ्ग्रेससँग गठबन्धन गरेर गलत गर्नुभयो भनेर उहाँहरू दुवैको चाहिँ चोचोमोचो मिलेको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर अब केपी शर्मा ओलीलाई साथ दिने दल कुन कुन छन् त? काङ्ग्रेस अनि अन्य दलहरू कुन कुन छन् त? राप्रपा अनि जनमत पार्टी अनि लोसपा अनि जसपा नेपाल अनि धेरै पार्टीहरू हुन सक्छन्। दुईटै मत पुर्याउन सक्नुहुन्छ केपी शर्मा ओलीले। अनि विपक्षमा मतदान गर्ने केपी शर्मा ओलीको पक्षमा मतदान नगर्ने को को छन् त? प्रचण्ड, रवि लामिछाने, माधव कुमार नेपाल, उहाँहरूसँग कति मत छ? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 63 मत विपक्षमा, अरू सबै मत केपी शर्मा ओलीको पक्षमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य दिनभरि कहाँ कहाँ के के भए विषयवस्तुको बारे हामी चर्चा गर्न चाहन्छौँ। सरकारी पीडितको पीडा डरलाग्दो छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेस र एमाले विश्वासको मत दिएका छन् र अब कङ्ग्रेसले पनि मधेस प्रदेशमा सरकारको अपनत्व गर्न पाउने भएको छ। सरकारमा जाने भएका छन् काङ्ग्रेसका नेताहरू, तर को को जाँदैछन्? काङ्ग्रेसले कसलाई मन्त्री बनाउँदैछ मधेस प्रदेशमा? र सातवटै प्रदेशमा अस्तव्यस्त छ, समस्या छ, सबै मुख्यमन्त्रीहरू दुविधामा छन्, अन्यलमा छन्। संघीयता देशको लागि होइन, नेताहरूको लागि आयो। संघीयताले के पायो, के दियो? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रा देशका नेताहरू जनताको लागि होइन, आफ्नै लागि काम गर्छन् भन्ने नजिर सिद्ध भएको छ। यतातिर सबैको ध्यान जाओस्। र उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण श्रेष्ठले पनि दलहरूमाथि र गृहमन्त्रीमाथि प्रहार गर्नुभएको छ।
सहकारी ठगीमा दलकै नेताहरू संलग्न भएको नारायणकाजी श्रेष्ठको खुलासा र उहाँले गृहमन्त्रीको कटाक्ष गर्नुभएको छ। रवि लामिछानेको यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज हामीले सहकारी पीडितहरूको बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र सहकारी पीडितहरूलाई न्याय चाहिन्छ। बचतकर्ताहरूको पैसा अब राज्यले दिनैपर्छ। राज्य संयन्त्र चुप लागेर बस्न मिल्दैन। जनता ठुलो समस्यामा छन्, त्यतातिर सबैको ध्यान जाओस् र जनताको माग अब सम्बोधन गर्नुको विकल्प छैन। म केही समयको विश्रामपछि आउनेछु।